नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हाम्रो कुराकानी रहनेछ देउडा गीत सङ्गीतमा केन्द्रित। देउडा गीत सङ्गीतमा लामो समयदेखि लाग्नुभएका वरिष्ठ देउडा कलाकार तथा सर्जक हुनुहुन्छ हामीसँग माधव विष्ट कैलाश। उहाँको चाहिँ विशेष गरेर सुदूरपश्चिमको कला संस्कृति संरक्षणमा ठूलो योगदान रहेको छ। लामो समयदेखि निरन्तर रूपमा उहाँ गीत सङ्गीतको क्षेत्रमा लाग्नु भएको छ। विशेष गरेर देउडा गीत सङ्गीतको संरक्षण र विकासमा उहाँको ठूलो भूमिका रहेको छ। यो सँगै उहाँका धेरै गीतहरू चाहिँ निकै चर्चित पनि रहेका छन् र उहाँले अझ भन्नु पर्दा चाहिँ उहाँले अझ विशिष्ट किसिमका गीतहरू चाहिँ सिर्जना गर्नुहुन्छ। थप कुराकानी हामी उहाँसँगै गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न, आराम हुनुहुन्छ?
छु।
हजुर, कति व्यस्त हुनुहुन्छ सर?
हजुर, कसो?
चिया लिँदै कुराकानी गरौँ त।
हस्, हुन्छ,
हजुर, कति व्यस्त हुनुहुन्छ अहिलेको समयमा चाहिँ?
ठिक छ। समय अनुकूल अलिकति व्यस्तै छ, समय फुर्सद व्यस्तै
हजुर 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 हजुर। अब विशेष त अब देउडा गीत सङ्गीत सिर्जना त गर्दै हुनुहुन्छ, अहिले पनि त्यसमा चाहिँ व्यस्तै हुनुहुन्छ। हजुर
चलिरहेछ सबै चिज। सर्वप्रथम त यो एकदमै अविस्मरणीय भेटमा हजुर, यो टिभी परिवार र हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका जति तमाम श्रोताहरू छन्, सबै दर्शकहरू छन्, हाम्रा शुभचिन्तक छन्, सबैलाई एक दिन दुई दिन ढिलै भए पनि शुभ दीपावली र आउँदै गरेको छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर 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 हजुर
मेरो व्यक्तिगत तर्फबाट, पारिवारिक तर्फबाट र सारा सुदूरपश्चिमेली देउडा कला संस्कृतिलाई मन पराउने, त्यसमा लागि परेका सबैको तर्फबाट पनि सबैप्रति कृतज्ञता र शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर। अब देउडा गीत सङ्गीत सिर्जना गर्ने व्यस्तता चाहिँ पहिलेको जति छ या अहिले घट्दै गएको हो?
यो निरन्तर चलिरहने चिज हो।
हजुर हजुर हजुर
त्यो भएको हुनाले हाम्रो मौलिक कला संस्कृति सभ्यतासँग जोडिएका चिजहरूमा आफ्नो पेसा व्यवसाय सँगसँगै यो जीवन्त रहिरहन्छ, निरन्तर चलिरहन्छ।
हजुर हजुर
आफ्नो सास रहँदासम्म मेरो व्यक्तिगत एउटा थेगो छ, मेरो सास रहँदासम्म मेरो कलम चलिरहोस्, त्यो छ, चलिरहन्छ।
हजुर हजुर हजुर। न कहिले रोकिनेछ न कहिले डगमगाउनेछ।
सम्भव मेरो सास छँदासम्म नरोकियोस् भन्ने चाहना छ मेरो।
हजुर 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 हजुर। अब अलिकति यहाँकै कुराकानीबाट पनि म सुरुवात गर्न चाहन्छु सर।
त्यसो हजुर, हस्,
यहाँ अब भनौँ न बहुप्रतिभाको धनी पनि भनिन्छ। अब भनौँ न यो यहाँले निकै चर्चित गीतहरू सिर्जना त गर्नु नै हुन्छ, आफै कलाकार मोडलिङ पनि गर्नुहुन्छ।
हजुर हजुर
अब केही गीत यहाँले आफूले पनि गाउनुभएको छ। अझ लाइभ दोहोरी त अब यहाँको लाइभ दोहोरी त अब धेरै कुरा नै गर्नुपर्ने अवस्था छैन, सबैले चिन्नुहुन्छ यहाँलाई लाइभ दोहोरीमा त।
हजुर।
अब खासमा सुरुवात कसरी भयो? यहाँ सानै छँदादेखि भनौँ न गीत सङ्गीतमा लगाव थियो या व्यावसायिक रूपमा लाने सोच कसरी बनाउनु भयो?
हजुरले तिन चारवटा धारको कुराहरू एकैचोटि राखिदिनु भयो, धन्यवाद छ।
हजुर ए हजुर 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 हजुर
म प्रयास गर्छु।
हजुर
जस्तो अरू कला सङ्गीतभन्दा, अरू कला सङ्गीत अथवा अरू यो लोककला, लोकगायन अथवा यो लोककला सङ्गीतको पेसा व्यवसायभन्दा यो अलिकति फरक छ भन्ने लाग्छ मेरो आफ्नो व्यक्तिगत बुझाइ चाहिँ।
हजुर हजुर
मैले चाहिँ देउडा कला सङ्गीतलाई, हाम्रो मौलिक कला संस्कृतिलाई चाहिँ यो गीत सङ्गीत मात्रै होइन, देउडा हाम्रो गीत सङ्गीत कला मात्रै होइन, हाम्रो सभ्यता पनि हो, होइन।
हजुर
काली कर्णाली क्षेत्र, काली कर्णाली क्षेत्रको एउटा इतिहास, नेपालकै इतिहास बोकेको, नेपाली भाषाकै इतिहास बोकेको एउटा भाषाबाट भाका सिर्जना हुँदै यो गीत सङ्गीतको उत्पत्ति भएको छ।
पहिचान पनि त हो। हजुर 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 हजुर
त्यसैले मैले यसलाई चाहिँ हाम्रो सभ्यता पनि हो भन्ने गरेको छु।
हजुर हजुर हजुर
त्यसैले यो सभ्यताको जगेर्ना गर्नका लागि, मौलिक कला संस्कृतिको संरक्षण गर्नका लागि ठ्याक्कै कसैको यो न यसको नै जिम्मेवारी हो भन्ने कुरा छैन। त्यसैले जसले जहाँबाट जति सक्यो त्यति योगदान गरिरहनुपर्छ, त्यति यसमा लगानी गरिरहनुपर्छ वा त्यति सबैले आफ्नो नैतिक, भौतिक, आर्थिक जे जति छ बौद्धिक यसमा लगानी गरिरहनुपर्छ।
हजुर हजुर
यो हामीले गर्ने मात्रै होइन कि यो हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो भनेर सोचिरहनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो।
हजुर
त्यो
जस्तो सुरुवात चाहिँ कसरी गर्नुभयो त?
कारणले चाहिँ यसमा लगाउँदै गर्दा मेरो पहिला त पहिलो चरण त सुरुवातकै चरण भयो।
हजुर
म करिब करिब 9-10 वर्षको उमेर छँदा कक्षा 5-6 मा पढ्दै गर्दा यो सुरुवात भएको थियो देउडा, होइन।
हजुर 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 हजुर
देउडियाको रूपमा त मेरो परम पूजनीय बुवा नै, मेरो आफ्नो बुवा नै एकदमै अब चर्चितै लाइभ देउडिया हुनुहुन्थ्यो।
हजुर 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 हजुर
उहाँ बौद्धिक हिसाबले उहाँका अगाडि अथवा उहाँको त्यो देउडा कलाको अगाडि त मेरो त केही पनि होइन, त्यस्तो हुनुहुन्थ्यो। म प्रेरणा त बुवाबाटै पाएँ मैले, होइन।
हजुर,
बुवाले लाइभ देउडा खेल्दै गर्दा अब त्यो खेलहरूमा जाँदै गर्दा सँगै जाने खेल्ने हुँदा त्यो बढिरहन्थ्यो।
उहाँको सुनेर। हजुर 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 हजुर।
यो गड गिफ्टै भन्छ, प्राकृतिक then हो, प्रकृतिको then, भगवान्को करुणा कहाँबाट आयो।
यहाँ चाहिँ सानै छँदादेखि लाइभ दोहोरीहरू चाहिँ सानै छँदादेखि खेल्नुहुन्थ्यो।
म 9-10 वर्षको उमेरमा मैले देउडा खेलमै देउडा हालिसकेको थिएँ, देउडा भट्ट्याइसकेको थिएँ, सुरुवात गरिसकेको थिएँ मैले गाउँघरबाट।
हजुर हजुर हजुर। यहाँ
यसरी अहिले पनि जम्मै हुने, अब मलाई पढाउने मेरा आदरणीय गुरुहरू, मेरो आफ्नो बुवा अङ्कल पढ्ने मान्छे, दाइभाइहरू पढ्ने जो छन् मभन्दा सिनियर, उहाँहरूले अहिले पनि भन्नुहुन्छ।
हजुर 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 हजुर
मलाई त त्यति बेलाको त खासै यादै पनि हुँदैन थियो त्यो बच्चाको बेलाको।
हजुर हजुर
12-13 वर्षभन्दा माथिको देउडा भट्ट्याएको खेलमा देउडा लाइभ देउडा हालेको त मलाई आफैलाई थाहा छ, होइन। 9-10 वर्षको त करिब करिब म भुलि पनि हाल्थेँ। त्यस्तो भन्थे अरे खेलमा थोरै भन्ने, केही समय सुरुवात गर्दा केही समय भन्ने, दुई चारवटा गीत भन्ने अनि जाने।
हजुर हजुर हजुर
अनि त्यो हौसला कसरी हौसिने पनि कसरी भने खेलमा सानो बच्चा देउडा भट्ट्याउन लागेको देखेपछि सबै त्यो देउडा सुन्नुभन्दा पनि त्यो मान्छे हेर्नका लागि त्यहाँ अलिकति वरपरबाट ओहिरिँदा रहेछन्।
हजुर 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 हजुर
त्यो चाहिँ बच्चाकालमा चाहिँ त्यो जानेर होइन कि त्यो झन् हौसला बढेर खुसी भएर त्यस्तो जाने।
हजुर हजुर।
विशेष गरी सुदूरपश्चिम,
हुन त अब सुदूरपश्चिमको माहौल नै त्यस्तै छ। अब सबै भनौँ न सबै वर्ग सानोदेखि ठुलो सबै चाहिँ अब देउडा खेल्न गाउन त एकदमै अब व्यावसायिक रूपमा लाने नलाने कुरा आफ्नो पाटो भयो, तर खेल्ने रमाउने कुरा त सबै भनौँ न सबै किसिमका मानिसहरू चाहिँ रमाउने गर्छन्। त्यही अनुसार चाहिँ यहाँ लाग्दै व्यावसायिकतर्फ चाहिँ मोडिनु भयो।
हजुर हो, कला नभएको मान्छे हुँदैन, कला सङ्गीत नभएको मान्छे हुँदैन, मेरो आफ्नो बुझाइ।
हजुर हजुर
खालि मात्रै यति हो कि बाहिर प्रस्फुटन कसले गर्न सक्यो, त्यो प्रस्तुति कसले गर्न सक्यो, त्यसलाई भित्र भएको कलालाई बाहिर, भित्र भएको कलालाई आफ्नो प्रतिभालाई बाहिर प्रस्फुटन निखार कसले ल्याउन सक्यो, त्यति मात्र।
हजुर हजुर निखार्न कसले सक्यो आफ्नो प्रतिभालाई भन्ने कुरा पनि। हजुर, अब व्यावसायिक रूपमा लानुपर्छ भन्ने सोच चाहिँ कहिलेदेखि आयो त? कहिलेदेखि अब गीत रेकर्डै गर्नुपर्ने या गीत यहाँले अब लेखेका गीतहरू अरूलाई गाउन दिने कुरा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
पहिला सुरुवातमा टेक्नोलोजीको पनि त्यत्रो चाहिँ सुदूरपश्चिमतिर खास गरी विकास भइसकेको थिएन।
हजुर
त्यो कारणले हामी देउडा भने खेलमा खेलिने देउडा र त्यो लाइभ देउडा मात्रै हो भन्ने हाम्रो पनि त्यो सामान्य बुझाइरह्यो।
हजुर हजुर हजुर
त्यसैले चाडपर्वहरूमा खास गरी गौरा दसैँ मेला पर्वहरूमा चाडपर्वहरूमा खेलिने जो हतजोडी खेल छ, खास देउडा हो, मूल देउडा, त्यो देउडामा देउडियाको रूपमा प्रस्तुत हुँदै गएँ।
हजुर हजुर हजुर
त्यहाँबाट गर्दै गर्दा अब 10-15 वर्षै जति त्यति पुग्दै जाँदा पछि जब हामीले सुदूरपश्चिमको पहाडी क्षेत्रमा खेलिने देउडाहरू सँगसँगै अब त्यति बेलाको क्यासेट निकाल्ने, एल्बम निकाल्ने कुरासम्म पुग्यो।
हजुर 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 हजुर।
त्यसबाट चाहिँ पछि सुरुवात भयो। जसरी एल्बमहरू
यहाँले लेख्नुभएको पहिलो गीत चाहिँ?
पहिलो गीत त मेरो चौलानीका छालै छाला भन्ने थियो, होइन।
हजुर हजुर
अब पछि धेरै चर्चा पाएको चौलानीका छालै छाला, आया हिजो रङ्गिला मैना मासा, सुदूरपश्चिम स्वर्गसरीले अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमै त्यसले चर्चा पायो।
हजुर हजुर पक्कै पनि।
एउटा मलाई चिनाउने अवसर पनि त्यो गीतहरूले दियो। अब सुदूरपश्चिम स्वर्गसरी, चौलानीका छालै छाला, आया हिजो रङ्गिला मैना मासा, इजु भन्ने ठाडी भाकादेखि लिएर अहिले खोडीपे पाटन हुँदै यहाँसम्म पुग्दा 200 हाराहारीका गीतमा मैले कलम चलाएँ होला, सिर्जना गरेँ होला, होइन।
हजुर हजुर हजुर
यति पुग्दासम्ममा निरन्तर सिक्दै, अग्रजहरूबाट त्यो सिक्दै, अभ्यास गर्दै, धेरै चिज अध्ययन गर्दै अनि प्रयास गर्दै यहाँसम्म पुगियो।
हजुर हजुर हजुर। जस्तो अब सुरुको गीत यहाँले अब चौलानीका छालै छाल भनौँ न सिर्जना गर्नुभयो, त्यसपछि चाहिँ अब यो 200 गीतसम्म पुग्नुभयो, 200 गीतसम्म यहाँले सिर्जना गर्नुभयो, यो यात्रा चाहिँ कस्तो रह्यो त?
यो यात्रामा खुसी, सङ्घर्ष, प्रेरणा र यो चुनौती चारै चिज सँगसँगै छ।
हजुर हजुर हजुर
खुसी यो मानेमा कि मैले लाइभ देउडाबाट सुरु गरेको मेरो यो गड गिफ्ट हो, मैले सिकेर सिकेको होइन।
हजुर हजुर
मलाई कहाँबाट आयो, कसरी म भित्र त्यो कला, त्यो यसले कलाले उपायो मलाई नै थाहा छैन कसरी आयो।
हजुर हजुर
त्यसैले त्यो गड गिफ्टको रूपमा लिएको छु, प्राकृतिक यो उसको रूपमा।
हजुर हजुर हजुर
त्यसलाई निखारता दिँदै समयानुकूल अलिकति परिवर्तन गर्दै लैजाने अनि मौलिकतामा ढाल्दै लैजाने कुरामा मेरो निरन्तरता रह्यो, प्रयास रह्यो।
हजुर हजुर
मेरो अग्रजहरूबाट, साथीभाइहरूबाट, शुभचिन्तकबाट जो प्रेरणा सल्लाह पाउँदैछु त्यसलाई ग्रहण गर्दै परिवर्तन गर्दै कसरी लैजान सकिन्छ त्यो कुरामा लागेको छु।
हजुर।
र चुनौती भनेको चौथो कुरा मैले यो मानेमा हो कि अहिले मेरा शुभचिन्तकहरूबाट र जसले चाहिँ अहिले हजुरले प्रयोग गर्नुभएको, हजुरको मुखारबिन्दुबाट प्रयोग भएको शब्द वरिष्ठ कलाकार, वरिष्ठ सर्जक, वरिष्ठ देउडिया भनेर जो जति सम्मान गरिरहेका छन्, करिब करिब सयौँ ठाउँमा सम्मानित हुने अवसर पाएँ।
हजुर हजुर। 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 हजुर।
30-32 वर्ष यो यसमा निरन्तरता दिएको छु।
हजुर। हजुर।
यतिसम्म मैले पाएको सम्मान कसैको शब्दबाट, कसैको एउटा फुलबाट, कसैको प्रमाणपत्रहरूबाट लिएर सभा सम्मेलनहरूसम्म मैले सम्मान पाएको चिज म जीवित रहँदासम्म मेरो कलमले त्यो थेग्न सक्छ कि सक्दैन, म कसरी यो कुरालाई निरन्तरता दिन सक्छु, योभन्दा अझै राम्रो योगदान कसरी गर्न सक्छु भन्ने कुरालाई मैले चुनौतीको रूपमा लिएको छु।
हजुर। हजुर।
सकेसम्म त्यसमा चिन्तित छु, कोसिस गरिरहेको छु।
हजुर। हजुर। आर्थिक पाटोलाई चाहिँ जोड्नुहुन्छ कि जोड्नुहुन्न, कतिको महत्त्व दिनुहुन्छ यहाँले चाहिँ?
कला सङ्गीतमा मेरो व्यक्तिगत कुरा, कला सङ्गीतमा चाहिँ अहिले पछिल्लो चरणमा आएर नेपालमा, हुन त यो विश्वभरि नै त्यस्तो होला, नेपालमा चाहिँ दुई पाटोले हेरिएको छ।
हजुर, पक्कै पनि।
सकि नसके पनि कला सङ्गीततिर लागेका साथीहरू दुईटा किसिमले दुईटा वेमा हिँडेका छन्।
हजुर।
एउटा व्यावसायिक रूपले यसलाई नै पेसा व्यवसाय बनाएर यसलाई योगदान पनि गरिरहने, यसको समयानुकूल विकास पनि गरिरहने र चाहिँ आर्थिक पाटो पनि बलियो बनाउँदै यसलाई व्यवसाय बनाएर लैजाने एक थरी छन्, एक थरी साथीहरू छन्।
हजुर। हजुर। हजुर।
त्यो पनि एक किसिमले स्वाभाविक हो।
हजुर। हजुर।
एक थरी धेरै साथीहरू के कस्ता छन् भने हामीले यसमा लगानी गरेका छौँ जे जति, त्यो केही पाउला भनेर गरेको होइन।
हजुर।
हाम्रो कला संस्कृतिको संरक्षण कसरी हुनसक्छ, नयाँ पिँढीले हाम्रा पुराना चिजहरू, मौलिक चिजहरू नयाँ पिँढीमा कसरी लैजान सक्छौँ, यसलाई समयानुकूल परिमार्जन कसरी गर्न सक्छौँ, कला संस्कृतिको रूपमा रहेका केही पुराना अलिकति अन्धविश्वास टाइपका कुराहरू जो छन् र अपशब्दहरू कहीँनिर केही प्रयोग भएका छन्, त्यसलाई कसरी सुधार गर्न सकिन्छ, त्यसलाई कसरी तोड्न सकिन्छ र राम्रो कुराहरू जो ऐतिहासिक कुरा हुन्, इतिहाससित जोडिएका कुरा हुन्, जो तोडमोड गर्न पाइँदैनन्, ती कुराहरूलाई जस्ताका तस्तै नयाँ पिँढीमा कसरी लैजान सकिन्छ भनेर अध्ययनमा धेरै समय लाउने, खोजमा धेरै समय लाउने र त्यसलाई सङ्कलन गरेर अथवा जसरी हुन्छ आफूले मिलाएर नयाँ पिँढीमा चाहिँ लैजाने कोसिस गर्ने, पेसा व्यवसाय आर्थिक पाटो हेर्ने पेसा व्यवसाय छुट्टै गरिरहेका र आफ्नो समय चाहिँ निरन्तर त्यसमा बाँकी रहेको समय दिइरहेका एक थरी छन्।
हजुर। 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 हजुर।
म आफू चाहिँ त्यो मध्येको मान्छे हो।
हजुर। हजुर। अहिले
मैले कला सङ्गीतलाई व्यवसाय बनाएको छैन।
त अब भाइरलको जमाना पनि छ, जसरी पनि भाइरल हुनु नै पर्ने, जसरी पनि गीत चलाउनै पर्ने अवस्था यो किसिमको पनि सिर्जना भइसकेको छ।
ठिक हो, ठिक हो।
यसले अब सुदूरपश्चिमको संस्कृतिको कुरा गर्नुपर्दा त अब अहिले त अब सुदूरपश्चिमकोले मात्रै होइन, देश विदेशमा सबैले सुदूरपश्चिमको संस्कृति, सुदूरपश्चिमको सभ्यता बुझिसकेको अवस्था छ। अथाह भनौँ न, अथाह किसिमको छ, बेग्लै किसिमको छ, मौलिक किसिमको छ। त्यसलाई चाहिँ कति प्रभाव पारेको हुन्छ, त्यो संस्कृतिलाई, त्यो मौलिकतालाई चाहिँ कतिको प्रभाव पारेको हुन्छ अहिलेको यो नयाँ पिँढीले भाइरल हुने गीतहरू या सङ्गीतहरू, त्यस्ता किसिमका भिडियोहरू, त्यस्ता किसिमका शब्दहरूले चाहिँ?
मैले हजुरलाई सुरुमै पनि राखेँ एउटा कुरा, जसो म हजुर मार्फत र हजुरको कार्यक्रम मार्फत, यो टेलिभिजन कार्यक्रम मार्फत म तमाम साथीहरूले, तमाम कलाकर्मीहरूले सुन्ने गरी पनि मैले यो भन्ने अवसर पाएँ।
हजुर। हजुर हजुर। हजुर।
जस्तो अरू लोक सङ्गीतसँग, अरू विधासँग तुलनात्मक रूपमा देउडा अलिकति फरक चिज छ।
हजुर। हजुर हजुर।
यो हाम्रो काली कर्णाली क्षेत्रको मुख्य सभ्यता पनि हो, यो मौलिक संस्कृति पनि हो र यो गीत सङ्गीत पनि हो।
हजुर हजुर। हजुर।
त्यो कारणले यसलाई चाहिँ यसमा कुनै अपवादको रूपमा रहेका केही काहीँनिरका शब्दावलीहरूलाई अलिकति चेन्ज गर्नुपर्ने होला, त्यसलाई पनि त्यसको भावार्थ नमेटिने गरी, नत्र अधिकांश चिज हाम्रो इतिहाससँग जोडिएको, हाम्रो रहनसहनसँग जोडेको, लाउने खानेकुरासँग जोडेको, हाम्रा चाडपर्वहरूसँग जोडेको र पुराना पुराना ऐतिहासिक कुराहरूसँग जोडिएको चिजलाई गीतमा बनाएर, गाथा गीत गाथा बनाएर प्रस्तुत गर्ने चिज हो देउडा।
हजुर। हजुर हजुर। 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 हजुर हजुर।
देउडा भनेको त्यत्तिकै त्यो सबै जति भएको त्यो माया प्रेममा मात्र एकहोरो लेखिरहने, गाइरहने त्यो अरू लोकसङ्गीत जस्तो अथवा अरू गीतहरू जस्तो होइन।
हजुर। त्यहाँको सामाजिक परिवेश, सभ्यताहरू, संस्कृति ती सबै चाहिँ समेटिनुपर्छ देउडामा।
अब सामाजिक परिवेश सबै चिज हो। त्यो भएको हुनाले अहिले ठ्याक्कै हजुरले भनेको कुरालाई मैले कसरी छुन खोजेँ भने चिन्ता नै देउडामा त्यो छ अहिले।
हजुर।
जस्तो पुरानो अग्रजहरूले, अधिकांश अग्रजहरूले कोही अलिकति अपवादको रूपमा कसैले काहीँनिर थोरै मिस्टेक गरे होलान्, थोरै अलिकति गलत कुराको बाटोतिर अलि लागे होलान्, कसैले सुधारे होलान्, त्यो अपवादको रूपमा होला।
हजुर। हजुर।
नत्र अधिकांश अग्रजहरूले हाम्रो परम पुर्खादेखि, पुर्ख्यौली प्रथादेखि, पहिलाको पुर्खाहरूदेखि चलन चल्तीमा आएको हाम्रो लवाइ खवाइ कस्तो थियो, रहनसहन कस्तो थियो, त्यो राज्यहरू कसरी बन्थे, कसरी टुक्रिए, कसरी एकीकरण गरे, कहाँको राजाले कहाँसँग लडाइँ गर्यो, कहाँको कसरी विजय भयो, हामी कसरी तपाईँको सीमामा बस्यौँ, हामीले के खायौँ, के लायौँ, कसरी चाडपर्व मनायौँ, त्यसको नेपाली संस्कृतिमा त्यो चाडपर्वको अर्थ के रहेको छ, त्यो कुरासँग सम्बन्धित कुराहरूलाई गीत गाथामा बुनेर देउडा गरिन्थ्यो पुरानो।
हजुर। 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 हजुर, हजुर। हजुर, हजुर। जस्तो समय अनुसार चाहिँ परिमार्जन हुँदै जानुपर्छ, समयको माग अनुसार चाहिँ अब अगाडि बढ्दै जानुपर्छ भनिन्छ नि।
मैले त्यही कुरालाई जोडेँ, पुराना पुर्खाहरूले अथवा अहिलेका पनि अग्रजहरूले त्योमा अलिकति बढी जोड दिए, तर समयानुकूल परिवर्तन हुनुपर्छ, चेन्ज गर्दै जानुपर्छ भन्ने नाममा नयाँ पिँढीमा सबै त म भन्दिनँ, केही बहुचर्चित भनिएका, केही भाइरल भनिएका कलाकार साथीहरूले जसले इतिहास बुझ्ने कोसिस गरेन, यो कुरालाई बडा गम्भीरताका साथ लिइदिनुपर्छ सबले, जसले इतिहास बुझ्ने कोसिस गरेन, यो गीत सङ्गीत मात्रै हो कि यसबाट पैसा कमाउने आर्थिक पाटो मात्रै बलियो गर्ने हो कि यो करोडौँ क्लबमा गएर लाखौँ भ्युजर्सहरू बनाएर फलोवर्सहरू बनाएर सारा हाई हाई मात्रै बोटल्ने हो कि चर्चा मात्रै भाइरल मात्रै हुने हो कि भन्ने कुरालाई प्राथमिकता दिए।
हजुर। हजुर। हजुर, हजुर, हजुर। हजुर, हजुर। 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 हजुर।
र यो कारणले म जसरी देउडालाई तोडमरोड गर्दैछु, जसरी देउडालाई पबमा ढाल्दैछु, डिजेमा ढाल्दैछु, आधुनिकमा ढाल्दैछु, अनि नाम मात्रैको देउडा राखेर शब्द मात्रै डोटेली शब्दहरू, सुदूरपश्चिम काली कर्णालीतिर बोलिने शब्दहरू राखेर भाका मात्रै त्यो टाइप टाइपको बनाएर देउडा भइहाल्छ कि भन्ने कुरामा चाहिँ मुख्य कला, मौलिक कला संस्कृतिलाई तोडमोटोड गरेर यो चाहिँ अहिले भाइरल हुने जमाना आयो।
हजुर।
अधिकांश साथीहरू यो कुरामा लागेका छन्।
हजुर।
जस्तो यो मध्ये मुख्य केही कलाकार साथीहरू, अहिलेको नयाँ पिँढीका साथीहरूले, म नाम लिन चाहन्न, भनाउँदा पनि यो त म त अहिले लाइभ कार्यक्रममा बोलिरहेको छु नि त, भोलि यो त आइटीको जमाना हो, सधैँ रहिरहन्छ, सबैले सुनुन् भन्न चाहेको, यो भन्नलाई कुनै डर भएन मलाई, त्यही चिजलाई निरन्तरता दिएको छु।
हजुर। हजुर। हजुर, हजुर। हजुर। हजुर, हजुर। हजुर, हजुर।
धेरै साथीहरूले के गरेका छन् भने गीत सङ्गीतमा आमा र छोरा एक ठाउँमा बसेर सुन्न कठिनाइ हुने, हाम्रो पश्चिमेली खास गरी सुदूरपश्चिम काली कर्णालीको क्षेत्रमा बुवा र छोरी एक ठाउँमा बसेर यसो युट्युब खोलेर हेर्न, मोबाइल खोलेर हेर्न, सुन्न गाह्रो हुने खालको, दिदी र भाइ एक ठाउँमा बसेर सुन्न गाह्रो हुने खालको त्यो शब्दहरूको उच्चारण गरिदिने, त्यस्ता शब्दहरू गाइदिने।
हजुर। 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 हजुर।
अब लेख्ने मान्छेले, सिर्जना गर्ने मान्छेले त्यो टाइपको शब्द उच्चारण गर्यो, गाउने मान्छेले पनि त्यसलाई अझै फिलिङ आउने गरी गाइदियो, अनि मोडलिङ गर्ने मान्छेले, अभिनय गर्ने मान्छेले त्यही अनुसारको ड्रेस लाएर, त्यही अनुसारको लुगाफाटो लाएर गरिदियो भने त्यो आमा र छोरा एकै ठाउँमा बसेर, बुवा र छोरी एकै ठाउँमा बसेर, दाइ र बहिनी एकै ठाउँमा बसेर कसरी हेर्लान्?
हजुर। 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 त्यसले चाहिँ विकृति चाहिँ भित्र्याउँछ यहाँको।
विकृति भित्राउने मात्रै होइन, मैले अघि भने नि मौलिक कला संस्कृतिको नै सत्यानाश गर्यो त्यसले, नाशै गरिदियो, त्यो ठ्याक्कै तोडिदियो त्यसले।
हजुर। हजुर।
जस्तो
अलिकति सिर्जनाकै कुराकानी जोड्न चाहन्छु सर। अब सिर्जनाहरू विशेष गरेर त्यहाँको परिवेश, आफ्नो विशेष गरेर आफ्नो भोगाई, आफूले देखेका कुराहरू, आफूले भोगेका कुराहरू या समाजको परिवेश या भनौँ न त्यहाँको संस्कृति सभ्यता, अघि पनि हामीले कुरा गऱ्यौँ, त्यसलाई चाहिँ समेट्नुपर्छ भनिन्छ।
हजुर
यहाँले त अब 200 भन्दा बढी गीतहरू सिर्जना गरिसक्नु भएको अवस्था छ।
हजुर हजुर
कस्तो छ चुनौती चाहिँ त्यो परिवेशलाई समावेश गर्नु?
हजुरले भने जस्तै सायद यो कुरा सबै कलाकारको हुन्छ होला, खट्किन्छ होला, भन्न सक्दैनन् वा भन्ने ठाउँ पाएनन्।
हजुर हजुर
मेरो थोरै के छ भने पेसाले पनि म एकातिर थोरै पेसा व्यवसायले सामाजिक क्षेत्रमा काम गरिरहेको, थोरै आर्थिक क्रियाकलापहरू, आर्थिक पाटोहरू मेरो त्यताबाट चलिरहने हुनाले मैले आर्थिक लोभ अथवा आर्थिक इन्कमको स्रोत यसलाई मानेको छैन।
हजुर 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 हजुर
त्यो मेरो पाटो हो, मैले त्यो माने भनेर सबैले मान्नुपर्छ भन्ने होइन।
हजुर
मान्छे यसैमा 24 घन्टा लगानी गरेका, लगाउ लगाएका, आफ्नो समय पोखेका मान्छेहरूलाई आर्थिक पाटो पनि जरुरी हो, त्यो व्यवसाय पनि गर्नुपर्छ, त्यसले अप्ठ्यारो पार्दैन, एउटै हो।
हजुर
तर यो गीत सङ्गीत सिर्जना गर्दा मैले दुईटा कुरालाई जहिले पनि महत्त्व दिएँ। मेरो गीत सङ्गीतमा यो 30-32 वर्ष पुरा भइसक्दाको मैले प्रायोरिटी दिएको एउटा चिज,
हजुर हजुर
मैले लेखेका शब्द, मैले चलाएको कलमले लेखेका शब्दहरू, मैले सिर्जना गरेको चिजहरूमा मौलिकताभन्दा अर्को चिज नआओस्, अपशब्दहरू प्रयोग नभउन्, काहीँनिर दुईटा अर्थ राख्ने खालका शब्दहरू नहुन्, रमाइलो पनि होस्, मान्छेले सुनुन् पनि, नयाँ पिँढीले पनि उत्तिकै माया गरोस्, पुरानो पिँढीले पनि गरोस्।
हजुर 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 हजुर
खास गरी देउडा अहिले ठुलै डिजी सहितको बजाएर, डिजी बनाएर, पब बनाएर ठुलो लाखौँ श्रोता भएको मञ्चमा बरु नजाओस्, तर मजाले दुःख पीडा भएका बुढा आमा बुवाहरूले चुलो चौकामा खाना पकाउँदै खाँदै गर्दा सुन्न पाउन्, दुःख पीडामा परेका दिदीबहिनी दाइभाइहरूले एक ठाउँमा बसेर सुन्न पाउन्।
हजुर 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 हजुर। जस्तो समाजको यथार्थ चित्रण गर्नुपर्दा यहाँले पहिले सिर्जना सुरुवातमा सिर्जना गर्दाको समाज र अहिलेको समाजको चित्रण गर्दा चाहिँ अब फरक आउँछ गीतमा पनि?
धेरै फरक छ, धेरै फरक छ। जस्तो मैले उदाहरण दिएँ, मैले आफूले गरेका सुदूरपश्चिम स्वर्गसरी चौलानीका छालै छालादेखि लिएर सिर्जना गरेका अहिलेसम्मका गीतहरू जे जति छन् नि,
हजुर हजुर हजुर
परदेशीको कथा व्यथा छ, घर परिवार चलाउन नसकेर साहुको ऋण तिर्न नसकेर परदेश गएका दाजुभाइहरूको कथा व्यथा छ, घर अब गौरा दसैँ चाडपर्व मेला पर्वमा सँगै हुँदाको त्यो स्मरण भएको र बालबच्चा रोइरहेका बुढा आमा बुवाहरूको सेवा चाकरी एउटा छोरी बुहारीले घर परिवार हेरिरहेको झेलिरहेको त्यो पनि सँगैकाले राम्रो लाउने राम्रो खाने अवस्थामा आफूले मागी अब ढुङ्गा गिट्टी फोडेर वन जङ्गल गरेर खाइरहेको त्यो पीडाको अवस्था त्यो झल्केका कहानीहरू छन् थुप्रै दाजुभाइ दिदीहरूका।
हजुर। जन्मभूमिप्रतिको भावहरू प्रकट गर्नुपर्ने। हजुर। हजुर, जस्तो सर अब यहाँसँग कुराकानी गरिरहँदा स्रष्टाले चाहिँ संस्कृति प्रेमी चाहिँ हुनैपर्छ।
एकदम हुनै पर्यो। हामीले अर्कालाई दोष लाउनु भन्दा जस्तो सुन्ने मान्छेलाई त्यत्रो दोष हुँदैन, सुन्ने मान्छेको त्यत्रो गल्ती हुँदैन जति त्यो प्रस्तुत गर्ने मान्छेको छ।
हजुर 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 हजुर
गाउने मान्छेको त्यत्रो दोष हुँदैन जति त्यो सिर्जना गर्ने मान्छेको छ।
हजुर
लेख्नेले त्यो लेखिदियो, गाउनेले त्यो गाउन बाध्य भयो, अनि अभिनय गर्नेले त्यस्तो गरिदियो भने अहिले त अभिनयको जमाना छ नि, अनि त्यसले धेरै हुन्छ।
हजुर हजुर
ड्रेस के लाउने अहिले पनि कस्तो छ, यो मैले हजुर मार्फत यो के भन्न चाहेँ भने यो विकृति फैलाउनमा, देउडा क्षेत्रमा विकृति फैलाउनमा अर्काका सिर्जनाहरू कपी गर्ने, अर्काका सिर्जनाहरूलाई तोडमोटोड गर्ने, अपशब्दहरू प्रयोग गर्ने, देउडामा सुहाउँदै नसुहाउने भाका र शब्दहरूको प्रयोग गर्ने, त्यो कथा व्यथाको प्रयोग गर्ने जो चलन गाउँमा होइन।
हजुर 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 हजुर। अब सर, हजुर, अब सर यो मौलिक कला संस्कृतिको संरक्षण चाहिँ कसरी गर्न सकिन्छ त?
मैले हजुरलाई थोरै रोकेँ, मैले यसै कुरालाई निरन्तरता दिएँ।
हजुर हजुर
यो कुराको विकृति सिर्जना, खास गरी देउडा क्षेत्रमा विकृति सिर्जना गाउँबाट भएको छैन, कथित हामी सहरिया भन्नेहरूबाट भएको छ। जो गाउँ छोड्ने बित्तिकै सहर आए, गाउँको मजाले लाउने गुन्यो चोली बिर्से, त्यो दाउरा सुरुवाल कुर्ता पैजामा सर्ट पैन्ट भन्ने कुरा जे लाए पनि हाम्रो राष्ट्रिय पोसाक नेपाली पोसाक जे होला सबैले सबै टाइम त्यो लगाइरहनुपर्छ भन्ने छैन, नसकिएला।
हजुर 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 हजुर
त्यो लाएको त्यो खाएको मजाले मकैको रोटी, सिस्नोको साग, गाउँको तरकारी, अर्ग्यानिक दुध दही, अर्ग्यानिक तरकारी खाएर त्यो गाउँले पारामा हिँडेको बिर्सेर खोलो तर्यो लौरो बिर्स्यो भने जस्तै सहरमा डेरा गरी बस्दै आउँदै गर्दा आर्थिक इन्कम हुँदै गर्दा व्यवसाय गर्दै गर्दा ठुल्ठुला महल बनाएर बसे वा डेरामा बसे जे गरे पनि कथित रूपमा हामी त सहरी आउँ सहर पस्याउँ भन्ने नयाँ पिँढीका साथीहरूले यसमा विकृतिमा बढी गरे।
हजुर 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 हजुर।
अहिले पनि तपाईँ हुम्ला जुम्ला काली कर्णालीतिर दार्चुला मैदलीतिर गएर देउडा हेर्नुहुन्छ भने
अब जस्तो हजुर, जस्तो यो मौलिक संस्कृति संरक्षणमा यहाँहरू जस्तो लामो समयदेखि लाग्नुभएका संस्कृतिको चिन्तन गर्ने व्यक्तिहरूको भूमिका चाहिँ कतिको रहन्छ त?
यसमा पुराना र नयाँ पिँढी भन्दा पनि नयाँ पिँढीमा केही साथीहरू, अहिलेको नयाँ पिँढीमा पनि केही साथीहरू बहुत चिन्ता जाहेर गर्ने साथीहरू छन्।
हजुर हजुर हजुर
बहुत चिन्ता जाहेर गर्ने, कला संस्कृतिमा कसरी मौलिकता ल्याउन सकिन्छ, गीत गाउने कुरामा मात्रै होइन, लेख्ने कुरामा, साहित्य कुरामा, तपाईँको मौलिक कलाभित्र पर्ने अरू कुराहरूमा, भाकाको कुरामा होइन, देउडा भाका नै जो मौलिक भाका हो त्यसलाई कलेक्सन गर्ने कुरामा
हजुर, पक्कै पनि भाकाको पनि कुरा आउन सक्छ। हजुर हजुर। हजुर, जस्तो यो देउडा गीतमा नि भाकाले पनि प्रभाव पार्छ?
मुख्य चिज हो।
हजुर हजुर।
प्रभाव पार्ने कुरा मात्रै होइन, शब्द शब्दमा खास गरी नेपाली भाषाको उत्पत्ति नै हामीले खस भाषाबाट भएको भनेर तपाईँ हामीले पढेका छौँ, त्यो पनि इतिहास हो।
हजुर। हजुर हजुर।
प्योर खस भाषा अहिले पनि डोटेली भाषा अथवा काली कर्णालीको भाषामा हामीले बोल्न सकेका छैनौँ।
हजुर हजुर।
प्योर खस भाषा सबैले बोल्न सक्दैनन्, लेख्न पनि सकिँदैनन् र त्यो लेख्दा त्यो लेख्नै पर्छ भन्ने पनि भएन, किनकि हामीले अल नेपालमा, टोटल नेपालमा पूर्व पश्चिममा हाम्रो देउडा कला संस्कृतिलाई फिजाउनु छ। त्यसका कारणले थोरै जस्ताको त्यस्तै खस भाषा नलेख्न सकिएला अथवा लेख्दा सबैले नबुझ्लान्, त्यसलाई थोरै नेपालीमा काहीँनिर टोलमोटोल गर्दा समस्या नहोला थोरै, तर भाका त शुद्ध देउडै हुनु पर्यो नि।
हजुर। हजुर हजुर। हजुर। हजुर सर। हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ सर।
हजुर
यहाँले अब विभिन्न सम्मानबाट सम्मानित पनि हुनुभएको छ। यहाँ अब भनिहाल्यो अघि पनि यहाँका गीतहरू धेरै चर्चित पनि छन्, धेरै दर्शकहरूले मन पराएका गीतहरू छन्।
हजुर हजुर
अब यहाँको नाम अब देउडामा एउटा विशिष्ट किसिमको नाम रहेको छ।
हजुर।
अब जस्तो पाएका सम्मानहरूलाई भनौँ न, त्यसले चाहिँ अझ उत्प्रेरित हुँदै आगामी दिनमा चाहिँ देउडा गीत सङ्गीतमा लागिरहनुहुन्छ या थप गर्ने योजना चाहिँ के छ यहाँको संस्कृति संरक्षणका निम्ति?
मेरो आफ्नो पेसा व्यवसाय सँगसँगै यो देउडा कला संस्कृतिलाई, खास गरी हाम्रो मौलिक कला संस्कृति सभ्यतालाई संरक्षणमा म निरन्तर म बाँच्दासम्म लागिरहन्छु।
हजुर हजुर। हजुर।
मुख्य कुरा मैले यो कार्यक्रम मार्फत सबै साथीहरूलाई दुईटा कुरामा जोड दिएको छु।
हजुर।
मेरो अनुरोध छ धेरैलाई, अनुरोधै हो यो धेरै, मभन्दा अगाडि अग्रज जो हुनुहुन्छ स्रष्टाहरू, कलाकर्मीहरू, उहाँहरूलाई पनि पुराना इतिहास अहिले त्यसो देखिनमा आएको छ थोरै अपवादका रूपमा।
हजुर। हजुर।
पुराना कलाकारहरूलाई कलाकारै ती होइनन्, अलिकति त्यो अग्रजहरूलाई अग्रज होइनन्, अर्काको आलोचना बढी गर्ने, आफू मात्रै सर्वश्रेष्ठ हुने खालको के।
हजुर। हजुर। स्रष्टाको सम्मान चाहिँ आवश्यक छ।
त्यसैले हामी मभन्दा अग्रज वा हामी टाइपका हाम्रो त्यो बेचका साथीहरूले जे सिकायौँ नयाँ पिँढीले त त्यही सिक्ला नि।
हजुर। हजुर।
त्यसैले हामीले अग्रज कलाकारको सम्मान गर्ने कुरा र नयाँ पिँढीका साथीहरूलाई हौसला दिने कुरा, सरसहयोग गर्ने कुरा, यो हाम्रो संस्कृति हो, यो हाम्रो परम्परा बन्नुपर्छ, यो हाम्रो रीति बन्नुपर्छ र यो चलन बन्यो भने त्यही चलन पछिकाले पनि सिक्छन्।
हजुर।
एउटा दोस्रो अनुरोध, कपी गर्नु भएन।
हजुर।
अर्काका गीतहरू चोर्ने, अर्काका भाकाहरू चोर्ने, अर्काका गीतहरूलाई मेरो हो भन्ने अथवा अर्काका गीतहरूको काहीँनिरको छेउ काहीँनिरको टुप्पो चोरेर नयाँ बनाइदिने, त्यो कुरा गर्नु भएन।
हजुर।
र तेस्रो मलाई साह्रै खट्केको र मेरो ठाउँ ठाउँमा अनुरोध गर्न खोजेको कुरा, भन्न खोजेको कुरा, देउडा गीतलाई देउडा नै रहन दिनु पर्यो। देउडा गीतलाई पप बनाएर, लोकगीत जस्तो बनाएर, आधा शब्द हिन्दीमा ढालेर आधा इङ्ग्लिसमा ढालेर अनि त्यो भाकै मोडेर, शब्द देउडा लेख्या छ भाका आधुनिक बनाइदिएको छ, शब्द देउडा लेख्या छ डिजीमा बजाएको थियो।
हजुर। हजुर।
ठिक छ, व्यवसाय होला, कला संस्कृतिमा आफ्नो प्रस्तुति राख्न पाउने हाम्रो अधिकार हो भन्दैमा सारा काली कर्णालीका मान्छेको त्यो देउडा संस्कृतिको सँग सम्बन्धित मान्छेहरूको अधिकारै मेटाउने कुरा कसैले गर्नु भएन।
हजुर। हजुर। हजुर।
अर्काको अधिकार त मेटाउनु भएन, अर्काको सभ्यता त मेटाउनु भएन। त्यसैले डिजे गीतमा कसैलाई ठुलो प्रस्तुति राख्नु मन छ भने डिजे नै बनायो भयो त, पबमा राख्नु मन छ भने पपै बनायो भयो।
हजुर हजुर।
देउडालाई मोडेर मेरो हक हो, अधिकार हो, मेटाउनु भएन, मेटाउनु भएन।
हजुर हजुर। मौलिकता चाहिँ मेटाउनु भएन। हजुर हजुर। यसमा चाहिँ सबैले चिन्तित हुनै पर्छ।
सबैले चिन्तित पनि हुनुपर्छ र राज्यका निकायले पनि, अब प्रदेशले, स्थानीय तहले वा सङ्घीयले, तिनै तहको सरकारले पनि कडाइका साथ यो चिजलाई होइन।
हजुर हजुर हजुर।
जस्तो मलाई साह्रै राम्रो लागेको चलचित्र क्षेत्रमा सेन्सर बोर्ड छ नि, यस्तो किसिमको एउटा सिस्टम राज्यले गरोस् भन्ने छ मेरो त।
हजुर हजुर।
किनकि प्रत्येकका प्रस्तुतिहरूको शब्ददेखि भाकादेखि कसैको कपी भएको छ कि कला संस्कृतिलाई आघात पुग्ने खालका प्रस्तुतिहरू हुँदैछन् कि, त्यो चिजको चाहिँ हेरेर अथोरिटी दिएर मात्रै प्रकाशन गर्ने बनाउनुपर्छ भन्ने हो।
हजुर। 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 हजुर हजुर।
त्यसले कलाकारलाई थोरै केही घाटा होला आफ्नो ठाउँमा छ, तर मौलिकतालाई त घात पुग्दैन नि त।
हजुर हजुर।
त्यसैले सबै साथीहरूलाई, राज्यलाई पनि त्यो अनुरोध हो मेरो। राज्यले त सबै कलाकर्मीको व्यक्तिगत रूपमा कसैले विरोध गरे जसो हुन्छ, राज्यले त सबै कुरालाई हेर्नु पर्यो नि। देउडालाई टोडमोटोड गर्नु भनेको समग्रमा मिलाएर हेर्दा देउडालाई टोडमोटोड गर्नु भनेको मौलिकता सक्नु हो, हाम्रो सभ्यतामा हानि हुनु हो, सभ्यता सक्नु हो।
हजुर।
त्यसैले अब नयाँ पिँढीले पनि पुरानाले पनि एउटै कुरामा जोड दिन जरुरी छ।
हजुर। हजुर हजुर। हजुर।
सिर्जना गर्दा, लेख्दा, साहित्य होस् कि गीत होस् अनि प्रस्तुति होस्, लेख्दा सबैभन्दा ध्यान दिनुपर्ने कुरा, लेख्दा सिर्जना गर्दा चाहिँ मौलिकता झल्कने गरी शब्द भाका लेखिदिनु पर्यो।
हजुर। हजुर हजुर।
कथावस्तु जेसुकै हुनुपर्छ, जेसुकै होस्। गाउने मान्छेले पनि काहीँनिर लेख्नेले त्यस्तै लेखिहाल्यो भने गाउने मान्छेले पनि यत्तिको त यसो भइदिया भयो भने त यो गाउँदा मेरो पनि त इमेज जाला, मेरो पनि संस्कृति हरण होला भन्ने बुझिदिनु पर्यो।
हजुर। हजुर हजुर। हस् सर, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यस्तो गर्नु पर्यो।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर लगायत यो टेलिभिजन परिवार र यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक शुभचिन्तकहरूलाई फेरि पनि धेरै धन्यवाद। मेरा धेरै कुराहरू राख्ने अवसर दिनुभयो।
हामी फेरि फेरि यहाँसँग कुराकानी गर्नेछौँ।
हस् हस्, सबैमा एकदम धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।